पनि ढुङ्गा र मुढा गर्ने के, राँडी र रन्डी भन्ने ढुङ्गा र मुढा अठ्याउने के, हामीले समात्दाखेरि पनि ढुङ्गा र मुढा गर्ने हो कि होइन?
उठ्नु न एकचोटि, जाम त तपाईँको खुट्टाको उपचार गर्न जाम त आउनु। दुखेछ?
के भयो त?
कुकुरले टोकेको छ खुट्टामा। भिडियो हालेको 2 दिनमै आमा फेला परिन्, तर फेला परिन् त यस्तो अवस्थामा कि जुन अवस्था हामीले चिताएका छैनौँ। दर्शक महानुभावहरू, एक हाम्रो नम्बर रहेको छ भिडियोमा, तपाईँले फोन गर्नुहोला। यसरी चाहिँ जिन्दगी कसैको नबितोस्।
अनि बच्चाहरूलाई कसले हेर्ने, कसले खुवाउने पिउने, अब वरिपरिको मान्छेहरूले अब यसो अब खोले फाँडा भए पनि खुवाइरहेको छ कि बच्चाहरूलाई।
घटेको छ। अहिले उनले भन्छन् फलानाले मलाई रेप गर्यो, फलानाले मलाई बलात्कार गर्यो, फलानाले मलाई यस्तो गर्यो, तर प्रमाण भने किन केही पनि छैन, किनकि उनको अवस्था। यता हेर्नु न, सिधा जानुहुन्छ, निको हुनु पर्यो नि त होइन?
हुन्छ, जान्छ।
त्यसलाई नै ढुङ्गाले हान्नु खोजेको, मलाई नै ढुङ्गाले हान्नु खोजेको समात्दाखेरि हो कि होइन विपान?
रिहेबिलिटेसन सेन्टर अथवा रिह्याब सेन्टरमा कतै लगेर राख्न सकियो, मानव सेवा आश्रममा लगेर राख्न सकियो भने। अनि अघि त तपाईँले देखेँ कि चिथारमला पिटमला जस्तो गर्नु, हामी पनि केही गर्न सक्छौँ कि त्यो मान्छेलाई? अरू ठाउँ पनि टोकेको छ,
यता पनि टोकेको छ, यता पनि, यता पनि।
तैँले मान्छे ल्याइस् र अरूसँग सुताइस् मलाई भनेर त्यही आरोप लाउने।
नखाने भनिरहेछ, रातभरि काँपिरहेछ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल।
नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, 2 दिन अगाडि मात्रै हामीले भिडियो प्रस्तुत गरेको थियौँ। 17 महिने बच्चालाई छोडेर आमा हराइन् भनेको थियौँ। भिडियो हालेको 2 दिनमै आमा फेला परिन्, तर फेला परिन् त यस्तो अवस्थामा कि जुन अवस्था हामीले चिताएका छैनौँ। दर्शक महानुभावहरू, एक त उनको मानसिक अवस्था कता कता गुमेको अवस्था थियो भने त्यो अवस्थामा हराउँदा उनलाई के के भयो हामीले महसुस गरेका छैनौँ, हामीलाई केही पनि थाहा छैन, तर तिनलाई देखेर हामीले धेरै कुराहरू बुझ्न सक्छौँ। दर्शक महानुभावहरू, यस्तो अवस्थामा भेटिएकी छिन् जुन कुकुरले टोकेर यत्रो भएको छ खुट्टा, अनि केटा मान्छे देख्ने बित्तिकै तर्सिन्छन् किनकि त्यो घटना घटेको छ। अहिले उनले भन्छन् फलानाले मलाई रेप गर्यो, फलानाले मलाई बलात्कार गर्यो, फलानाले मलाई यस्तो गर्यो, तर प्रमाण भने किन केही पनि छैन, किनकि उनको अवस्था सामान्य छैन। दर्शक महानुभावहरू, बाँकी म एकदमै सुरक्षित भएर कुराकानी गर्न चाहन्छु, किनकि योभन्दा अगाडि पनि हामीले धेरै सहयोग पनि गरेका थियौँ बहिनीलाई। बहिनी सुत्नु भएको छ है। बहिनी उठ्नु न एकचोटि, जाम त तपाईँको खुट्टाको उपचार गर्न जाम त आउनु। दुखेछ?
के भयो त?
कुकुरले टोकेको छ खुट्टामा। जाम हिँड्नु त, त्यो उ गर्न, त्यो औषधि लगाउन जाम कि? कहाँ टोकेको छ खोइ देखाउनु त। धेरै टोकेको छ हो? कहाँ छ तपाईँको खुट्टा कुकुरले टोकेको? धेरै टोकेको छ हो?
धेरै टोकेको छ।
एहे नि, अरू ठाउँ पनि टोकेको छ?
यता पनि टोकेको छ, यता पनि, यता पनि टोकेको छ।
धेरै टोकेछ है। अनि औषधि खानुभयो त? औषधि खानुभयो छैन है?
दुखिरहेछ।
दुखेको छ? खाना खानुभयो बिहान? खाना खानुभयो?
भयो भयो।
अहिले कस्तो छ तपाईँलाई? पहिला त निको भइसक्नु भएको थियो त, फेरि अहिले गाह्रो भएछ है। कहिले आउनुभयो इन्डियाबाट चाहिँ?
यता पनि अलिकति टोकेको छ।
कहाँ? ए धेरै टोकेको रहेछ ल कुकुरले। हेर्नु त, यस्तो अवस्थामा हराउनु भएको थियो बाटोमा, अनि अहिले भन्नुहुन्छ एकदमै गाह्रो छ अवस्था भन्नुभएको छ। कहाँ जानुभएको थियो हजुर अस्ति, याद छ तपाईँलाई?
सबै याद छ।
कहाँ जानुभएको थियो,
यता
के को लागि, के गर्न जानुभएको थियो भन्न मिल्छ हामीलाई?
फिल्म यस्तो रेकर्ड यति गर्ने
हजुर, मलाई चिन्नुभयो कि भएन पहिला भन्नु त? चिन्नुभयो?
चिन्छ।
को भन्नु त ल, अनि बल्ल म थाहा पाउँछु तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न। म को भन्नु त? को हो रे? पत्रकार भाइ, पत्रकार दाई। कोटेश्वर बस्दाखेरि हामी तपाईँको उपचारको लागि भनेर आएको थियौँ त, तपाईँ घर जानुभएको थियो, कपडा किन्नु भएको थियो। म बस्न मिल्छ नि?
बस्नु न त, के भयो त?
त्यही त, नै तपाईँलाई गाह्रो हुन्छ भने म बस्दिनँ। अहिले के छ तपाईँलाई, धेरै गाह्रो भएको छ हो?
गाह्रो त भएको थिएन, कति दुख्छ।
कहाँ कहाँ जानुभयो तपाईँ? 3 दिनसम्म हराउनु भयो, कहाँ जानुभयो भन्नु त मलाई, नडाँटिकन भन्नु न, भन्नु त, बोल्नु न।
फिल्म फिल्म यस्तो गर्ने।
कहाँ जानुभएको थियो मलाई भन्नु नि त, कहाँ कहाँ जानुभयो,
कहाँ गएको थियो? महादेव स्थान गएको थियो।
कहाँ सुत्नुभयो त? तपाईँ बाटोमै सुत्नुभयो?
बाटोमै सुतेको थिएँ।
कुकुरले कसरी टोक्यो त नि? कुकुरले टोक्दा अरू मान्छे कोही थिएन?
थिएन, केही मान्छे थिएन,
ओहो, धेरै टोकेछ है।
पुलिस मान्छे थियो।
पुलिस थियो? ए ल बाबालाई बोलाएर जाऊ, एकचोटि आउनु भन। दाइसँग रिसाउनु भएको बुढासँग?
छैन।
रिसाउनु हुन्न त, यत्रो राम्रो मान्छे, अनि बुढालाई धेरै दुःख छ बिचरा, छोराछोरी 4 जना छन् है, तपाईँ बुझ्ने मान्छे हो नि त, रिसाउनु हुन्न है। दर्शक महानुभावहरू, यो यस्तो अवस्था छ कि जुन अवस्थामा हामीले बोल्न सक्दैनौँ, सबै कुरा बुझेका पनि छौँ, देखाउन सक्दैनौँ, धेरै गाह्रो छ उहाँलाई, के के भयो के के भएन त्यो हामीले अहिले सोध्न पनि अवस्था छैन। अब तपाईँले संस्थामा राख्नु पर्यो निको हुनलाई, जानुहुन्छ?
हुन्छ
यता हेर्नु न सिधा, जानुहुन्छ?
हुन्छ, जान्छ।
निको हुनु पर्यो नि त होइन? सानो बाबु त सुतेको छ, मलाई लैजानु भन्नुहुन्थ्यो अस्ति न, कसलाई हो, को बाबु दिने मलाई रे?
हजुर।
कुन चाहिँ छोराछोरी दिने मलाई भन्नुभएको थियो त? एउटा लैजानु भनेर भन्नुहुन्थ्यो त, कुन चाहिँ दिने मलाई?
के ले जानु, ले जानु, ले जानु,
ऊ ठुलो लैजाम, लैजाम, ऊ सानो लग्छु, सानो सबै दिने,
ले जानु न त।
लैजानु है। आउनु त दाइ, यहाँ केही हुँदैन, आउनु। बुढासँग रिसाउनु भएको छ? छैन? छ? भन्नु त, रिसाउनु भएको छैन नि? रिसाउनु भएको छ तपाईँसँग?
भन्छ त त्यस्तै त्यस्तै हो भन्छ।
भन्नुहुन्छ। के के भन्नुभयो? कति बजे लिएर आउनुभयो घरमा?
म 11:15 बजीतिर लिएर आएको।
राति?
हजुर।
कसले फोन गर्यो तपाईँलाई चौकीबाट?
चौकीबाट फोन आएको थियो।
के भनेर फोन गर्नुभयो?
मेरो नाम सोध्यो अनि मैले भने हो म त्यही मान्छे हो। अनि छिटो तिनकोनी चौकीमा आउनु। मैले चौकीमा गएँ त बसिरहेको थिएँ।
कस्तो अवस्थामा भेटाउनु भएको रहेछ भनेर सोध्नु भएन प्रहरीलाई?
बिजुली बजारमा भेटेको अनि हामीले यहाँ छ समातेर भन्दै थियो।
बाटोमै हुनुहुन्थ्यो रे?
बाटोमा थियो।
उहाँले नामसाम, तपाईँको नाम पनि भन्नुभयो?
मेरो नाम फोन गरेर मेरो नाम सोध्यो अनि मैले गएँ त्यहाँ चौकीमा। अनि
चौकीबाट नम्बर चाहिँ तपाईँको कसरी पाए चौकीले तपाईँको नम्बर?
मेरो पहिला पनि रिपोर्ट गरेछ अनि तपाईँहरू पनि नम्बर त राखेको छ नि त, यस्तो नेटमा राखेको छ नि, अब हेरेर गयो होला।
ए पहिला फोन रिपोर्ट। ए अनि के के कुरा गर्नुभयो त घर ल्याइसकेपछि श्रीमतीसँग केही कुरा सोध्नुभयो, कहाँ गयो के गर्यो?
के म त केही सोधेन, त्यस्तो हालतैमा थिएन। म त त्यहाँसम्म बोकेर ल्याएको, यहाँ सुताइदिएको, भात खान दियो, नखाने भनिरहेछ, रातभरि काँपिरहेछ। मैले सबै ब्ल्याङ्केट स्ल्याङ्केट सबै ओढाइदिएको, रातभरि राम्रै सुतेको। बिहान उठेर खाना बनाएँ मैले, खायो, बिहान पनि खाना खायो। दुईवटा भर्खर कसले पैसा दिएको थियो, 100-150 रुपियाँ राखेको थियो, चौचौ मगाएर छोराछोरीसँग किनेर खाएको आफै।
खायो। अनि अघि त तपाईँले देखेँ कि चिथारम्ला पिटम्ला जस्तो गर्नुभयो।
यहाँ म अघि एकछिन अब निन्द्रा लागेको छैन दाइ रातभरि। म एकछिन यहाँ यस्तो उठेको थियो अनि यस्तो झापो समात्यो अनि अरू अरू मान्छेको भनिरहेछ, त्यो मान्छेलाई किन ल्याएको थियो, किन मसँग सुताएको थियो, यस्तो यस्तो नचाहिने नचाहिने कुरा।
ए भनेको मतलब अरूले अरूलाई अरू मान्छे ल्याएर मसँग किन सुतायो भनेर भन्ने।
त्यस्तो
कुन चाहिँ मान्छे ल्याउनु भएको थियो र तपाईँले? कोही ल्याउनु भएको थियो त्यस्तै?
छैन दाइ, म किन ल्याउने, अब आफ्नो बुढी हो, म कसरी गर्ने, अब उसको दिमाग त्यस्तै छ भनिरहेछ।
त्यही त।
पहिल्यै पनि भनेको थियो, जस्तै कुरा रिपिट गरिरहेछ फेरि पनि।
फेरि पनि अब यसरी चल्छ त दाइ, फेरि अब हराउनु होला के होला, यसरी त कतिन्जेलसम्म चल्छ भन्नु त?
त्यही त म चल्दैन, म त्यही भनेको, तपाईँहरू सहयोग गरे पनि यस्तो कहीँ सुधार केन्द्र यस्तोमा संस्थाहरूमा कहीँ राखिदिए पनि राम्रो हुन्थ्यो।
संस्थामा राख्दा हुन्छ, कसैले राख्न मान्नु भएछ भने।
हजुर हजुर।
ओके दर्शक महानुभावहरू, यतिखेर म संस्था मानव सेवा आश्रम जोसुकैलाई पनि म एकचोटि भन्न चाहन्छु, यो घरको परिवार एकदमै नाजुक छ, नाजुक अवस्थाको परिवार छ। यो परिवारको लागि साथ सपोर्ट गर्नको लागि तपाईँहरूले चाहिँ एउटा संस्थामा लगेर कसैले रिहेबिलिटेसन सेन्टर अथवा रिह्याबमा कतै राख्न सकिन्छ, सुधार केन्द्रमा राख्न सकिन्छ भने पनि हाम्रो नम्बर रहेको छ भिडियोमा, तपाईँले फोन गर्नुहोला। यसरी चाहिँ जिन्दगी कसैको नबितोस्। कसले तपाईँलाई के गर्यो भन्नु त? कसले के गर्यो? कुन केटाले के गर्यो भन्नु न मलाई।
केटाले
तपाईँलाई कसैले नराम्रो केही गर्यो?
त्यही त भन न, के गरेछ भने, कुन मान्छे के गरेछ भन्दा हुन्छ नि त।
भन्नु त,
के भन्ने दाइ,
नभन्ने? उठ्न हिँड्न सक्नुहुन्छ?
सक्दैन सक्दैन।
हिँड्न पनि सक्नुहुन्न है। सुई लगाउनु पर्यो त उसको, रेबिजको सुई लगाउनु पर्यो, कुकुरले टोकेको है।
अब सुई त लगाएको थियो मान्छेले,
सुई लगाइदिएको थियो? ए त्यही बाटोमै लगाइदिएको?
बाटोमा लगाइदिएको थियो।
तपाईँलाई कसले के के गर्यो भन्नु नि त। बुढालाई चाहिँ भन्नुभएछ मलाई फलानाले यस्तो गर्यो उस्तो गर्यो भनेर, हामी पनि केही गर्न सक्छौँ कि त्यो मान्छेलाई? कसले के गर्यो मलाई भन्नु त?
ध्यान छैन दाइ, ध्यान छैन,
ध्यान छैन अहिले? ओके, ध्यान छैन अरे, अब के भन्ने होइन? के के भन्नुभएको थियो ठ्याक्कै भन्नु त उहाँले भनेको शब्दमा?
हजुर त अब मैले भने नि पहिले कुरा रिपिट गरिरहेछ, मेरो दाइलाई पनि भनिरहेछ उसले यस्तो गर्यो त्यसले यस्तो गर्यो। मेरो काकी पनि बस्छ यहीँ कोटेश्वर पुलिस चौकीभन्दा अलि अगाडि, त्यसलाई पनि गाली गर्छ, मुख छाड्छ। अब आज पनि अर्को मेरो एउटा साथी पर्छ, त्यसलाई पनि अब किन नाम राख्ने नाम राख्ने फेरि लफडा हुन्छ। अर्कै दाइ हाम्रो साथी नै पर्छ, मान्नु चिनेको भए उतैको मैले अघि भनेँ नि, त्यसलाई पनि भनेको छ, ल्याएछ, सुताएछ, के गरेछ भनिरहेछ यसो कुरा।
भनेपछि तैँले मान्छे ल्याइस् र अरूसँग सुताइस् मलाई भनेर त्यही आरोप लाउने, तपाईँ देखे कि चितार्न खोज्ने हो?
हजुर म त अब बस्नै सक्दिनँ उसँग, अब म त अब ढोकैमा उभिरहेको छु, कहाँ भाग्छ के गर्छ भनेर। आज मलाई काममा बोलाएको थियो, मैले गएन दाइ। हिजो साहब आएको थियो, काममै हिँड भनेर, काम छ भनेर। अब कसरी जाउँ, हिजो लिएर आएछ, अब आज गयो भने फेरि कहाँ जान्छ कहाँ जान्छ, त्यही भएर मैले नगएको।
फेरि भाग्ने हो कि भन्ने डर छ है। निकै कन्डिसन नाजुक छ दर्शक महानुभाव, यतिखेर हामीले धेरै कुराकानी केही पनि गर्न सकेनौँ। उहाँले अहिले राम्रोसँग बोल्नु भएको छ। अब केही छ भन्नुपर्ने? हजुरले केही भन्नुहुन्छ हामीलाई? केही छ मनमा भन्नुपर्ने कुरा? कसैलाई केही भन्नु छ भने भन्नु छ केही छैन?
छैन।
ल सुत्नु त, सुत्नु।
उनी बरु भन न, म राम्रोसँग बस्छु, बरु म कहीँ उपचार हामीले लगाइदिनु गरिदिनु।
तपाईँलाई संस्थामा राखेपछि बस्नुहुन्छ भन्नुभएको छ है?
हुन्छ
हुन्छ, ल ल सुत्नु सुत्नु सुत्नु, आराम गर्नु,
हुन्छ, राख्नु।
ल ल सुत्नु। हुन्छ, धेरै धेरै धन्यवाद दर्शक महानुभावहरू। कुनै सङ्घ संस्थाले पनि हेर्दै हुनुहुन्छ भनेपछि चाहिँ एकचोटि सम्पर्क गरिदिनु होला। उहाँलाई रिहेबिलिटेसन सेन्टर अथवा रिह्याब सेन्टरमा कतै लगेर राख्न सकियो, मानव सेवा आश्रममा लगेर राख्न सकियो भने यो बच्चा बच्ची सँगसँगै उहाँले पनि काम गर्न पाउनुहुन्छ र राम्रो हुनेछ, यति नै भन्न चाहन्छु। बाँकी फेरि पनि फलोअप गर्ने नै छौँ। हस्, thank you.